पछिल्लो समय सामाजिक सञ्जालमा धेरै यस्ता विषयहरू आउने गरेका छन् जसले जो कोहीको मन रुवाउने गरेको छ, संसारप्रति वितृष्णा जगाउँछ। यी घटनाहरूका विवरणहरूले अब कुनै सम्बन्धमाथि विश्वास गर्न नसकिने भएको छ। कतै बुबाले छोरीलाई बलात्कार, कतै आफ्नै आमाले छोरी काटेका त कतै बाबाले आफ्नो छोरीको हत्या गरेका घटनाहरू घटेको देख्दा आफ्नो सम्बन्धहरूप्रति वितृष्णा हुन्छ। हरेक स्थानमा मानिसहरूले आफू असुरक्षित बनेका छन्। आज हामी यस्तै घटनाहरूको बारेमा केही जानकारी प्रस्तुत गर्न गइरहेका छौँ, जुन सुन्दा तपाईँको मन रुनेछ, तपाईँको मन भक्कानिनेछ, आफन्तप्रति अविश्वास पैदा हुनेछ। मानिस पैसाका लागि कतिसम्म क्रूर बन्न सक्छ? पछिल्लो उदाहरण बनेको छ रौतहटको एक घटना। 25 लाख बिमा रकम हात पार्ने लोभमा एक बुबाले आफ्नो नाबालिका छोरीको हत्या गरेका छन्। रौतहटको मौलापुर नगरपालिका 6 पथराबु धारामका 39 वर्षीय रामकिशोर यादवले 4 वर्षीय छोरी लक्ष्मी राया यादवको घाँटी थिचेर हत्या गरेका हुन्। यादवले गत 16 गते घरमा कुटपिट गरी छोरीको हत्या गरी शव नजिकैको पोखरीमा फालेका थिए। त्यसपछि उनले छोरी हराएको भन्दै गुहार मागेका थिए। अन्तत 17 गते छोरी लक्ष्मीको शव पोखरीमा भेटिएको थियो। प्रहरीले नाबालिका लक्ष्मीको शव फेला पारेपछि अनुसन्धानको क्रममा स्वयं लक्ष्मीकै बुबाले बिमाको रकम हात पार्न उनको हत्या गरेको पत्ता लागेको हो। रामकिशोरले कान्छी छोरी लक्ष्मीको एक महिना अघि मात्र स्थानीय प्रभु बैंकमा जीवन बिमा गराएका थिए। एक दिन उनलाई कसैले भनिदियो कि जीवन बिमा गर्दा बिमकको बिमा गरिएको एक महिनाभित्र मृत्यु भएमा बिमा रकम दोब्बर फिर्ता हुन्छ। जिल्ला प्रहरी कार्यालय रौतहटमा शुक्रबार आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै रौतहट प्रहरीले यादवले छिट्टै ठूलो रकम हात पार्ने लोभमा नाबालिका छोरीको हत्या गरेको अनुसन्धानमा खुल्न आएको जानकारी दिएको छ। नियन्त्रणमा लिएका यादवलाई जिल्ला प्रहरी कार्यालय रौतहटबाट मुलुकी अपराध संहिता 2074को ज्यान सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरेर जिल्ला अदालत रौतहटबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। आदरणीय दर्शक साथीहरू, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट साथै सेयर गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ खबर अनि नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल सिटी नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you.